बोर्डले दिएको निर्देशन कार्यान्वयन नगर्ने सूचक संस्था बोर्डबाट लाइसेन्स प्राप्त गरेर सञ्चालन भएका संस्थालाई 5 करोड़सम्मको जरिवाना व्यवस्था गरेको छ। नेपाल धितोपत्र सम्बन्धी ऐन 2063 तथा सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार बोर्डले आगामी साउनदेखि लागू हुने गरी निर्देशन जारी गरेको हो। बोर्डले जारी गरेको निर्देशन प्रभावकारी कार्यान्वयन नगर्ने सूचक संस्था, कर्मचारी तथा पदाधिकारीलाई सबै प्रकारको व्यवसाय गर्न रोक लगाउनेदेखि 5 करोड़ रुपैयाँसम्म जरिवानाको व्यवस्था गरेको छ। नेपाल धितोपत्र बोर्डले जारी गरेको सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी निर्देशन 2076 का अनुसार सूचक संस्थाले वास्तविक धनी, परिवार तथा सम्बद्ध व्यक्तिको सूचीको अभिलेख व्यावसायिक सम्बन्धी कारोबार समाप्त भएको मितिले 5 वर्षसम्म राख्नुपर्ने व्यवस्था गरेको छ। सूचक संस्थाले जोखिमको पहिचान, मूल्याङ्कन तथा व्यवस्थापन गर्दा राष्ट्रिय तथा क्षेत्रगत जोखिम मूल्याङ्कन सम्बन्धी प्रतिवेदन, सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धमा कुनै प्रतिष्ठित अन्तर्राष्ट्रिय संस्थाले गरेको अध्ययन तथा अनुसन्धानको प्रतिवेदन, व्यावसायिक सम्बन्ध, सीमा र प्रकृति, ग्राहक सम्बन्धी जोखिम हुन सक्ने तत्त्वहरूलाई समेत आधार लिनुपर्नेछ। जोखिमलाई वर्गीकरण गर्नुपर्ने नेपाल धितोपत्र बोर्डबाट सञ्चालन अनुमति लिएर कारोबार गरेका संस्थाहरूले जोखिमलाई उच्च, मध्यम र न्यून वर्गमा वर्गीकरण गर्नुपर्नेछ। जोखिम मूल्याङ्कन गर्दा उच्च जोखिम देखिएका ग्राहकहरूको हकमा बृहत ग्राहक पहिचानको उपाय अवलम्बन गर्नुपर्नेछ। सूचक संस्थाले जोखिमका आधारमा आफूसँग कारोबार गरिरहेका तथा गर्ने ग्राहकको पहिचान सम्बन्धी सूचना तथा विवरण राख्ने व्यवस्था लागू गर्नुपर्नेछ। त्यस्तै ग्राहकको सही रूपमा पहिचान तथा सोको सम्पुष्टि भरपर्दो स्रोतबाट प्राप्त कागजात, तथ्याङ्क वा जानकारीका आधारमा गर्नुपर्नेछ। ग्राहकको पहिचानका सम्बन्धमा पेश गरिएका विवरण तथा कागजातहरू रुजु गर्ने जिम्मेवारी सहित कुनै कर्मचारीलाई तोकी त्यस्ता विवरण तथा कागजातहरूको आधिकारिकता प्रमाणित गर्नुपर्नेछ।